लागु औषधको विरुद्धमा नेपाल प्रहरी विगत इतिहासदेखि नै निर्मम ढङ्गले प्रस्तुत भइरहेको छ र हामीले पनि मतगणना हुँदै गर्दा झापा जिल्लामै लामो समयपछि एउटा ठुलो परिमाणमा ब्राउन सुगर हामीले बरामद गऱ्यौँ। त्यो क्वान्टिटी भनेको 200 ग्राम। त्यसको यहाँको झापाको बजार मूल्य चाहिँ 10 लाखभन्दा बढी हुँदो रहेछ र त्यसलाई काठमाडौँ पुऱ्याउँदा ठ्याक्कै डबल करिब 20 लाख हुँदो रहेछ र त्यो पनि अहिले हाम्रो अनुसन्धानकै क्रममा रहेको छ। र आज यो कार्यक्रम छ हाम्रो 35औँ लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। बिहान यहाँबाट साथीहरू पुग्नु भएको थियो। त्यो समयमा पनि म लागु औषध ओसार पसारकर्ताहरूसँगै कुरा गरिरहेको थिएँ। हाम्रो कार्यक्रममा हिजो भर्खरै हामीले अलिकति समातेको छौँ 5जना व्यक्ति, त्यसमा चाहिँ एकजना चाहिँ अब सबैले चिन्नुहुन्छ होला, समाजको एकदमै प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्छ। उहाँसहित हामीले 5जनालाई हिजो भर्खर नियन्त्रणमा लिएको छौँ। र अब यो समाजमा विभिन्न अपराधहरू घट्छन्, अपराधका वर्गीकरण भएको छ। कतिपय अपराधहरूले सीमित व्यक्तिहरू पीडित हुन्छन्, एउटा व्यक्ति अथवा उसको परिवार बढीमा पीडित हुन्छ भने यो लागु औषधले गर्दाखेरि चाहिँ समाज र सिङ्गो राष्ट्र नै जर्जर बन्ने अवस्था आउन सक्छ। र हाम्रो गाउँघरमा घट्ने छिटपुट सानातिना चोरीदेखि लिएर अनि जघन्य अपराधको पछाडि पनि लागु औषध प्रयोगकर्ताहरूको।
लागु औषध भनेको लट्याउने चिज हो, लाग्ने चिज हो, मताउने चिज हो, व्यवहारलाई परिवर्तन गर्ने चिज हो। यो चिज यही समाजमा छ। लट्याउने कुरो सबैभन्दा पहिला झार र पातमा छ। झार भनेको जस्तो हामीले चाहिँ मर्चा बनाउँदा त्यही झार प्रयोग गरिन्छ। हामीलाई त्यो चाहिँ जङ्गलमा भएको च्याउले पनि हामीलाई मृत्यु गराउँछ। अनि त्यो झारै हो त्यो हामीले चाहिँ भनेको गाँजा, त्यो एउटा झारपातमा पाइन्छ लट्याउने कुरा। दोस्रो लट्याउने कुरा जीव जन्तु र किटा के अरे जीव जन्तुमा पाइन्छ, किरा फटेङ्ग्रामा पाइन्छ। सर्पले हामीलाई डस्यो भने त्यसमा विष छ, हाम्रो मृत्यु हुन्छ बेलामा उपचार भएन भने। बिच्छीले टोक्यो भने त्यसमा विष छ, हामीलाई ज्वरो उठ्छ अथवा धेरैवटाले खायो भने हामीलाई मृत्यु हुन सक्छ। हाम्रा घरका भित्तामा हिँड्ने त्यो एउटा माउसुली पनि खानेकुरामा झऱ्यो भने फुड पोइजन हुन्छ। त्यसले गर्दाखेरि एउटा लागु औषध कहाँ पाइँदो रहेछ भन्दा जीव जन्तु किरा फटेङ्ग्रामा पाइँदो रहेछ। अर्को लागु औषध कहाँ छ? रासायनिक औषधिमा छ। हाम्रो जिउ दुखाइ अथवा पेन किलर अथवा हामीलाई जिउ दुख्दा खाने औषधि अथवा हामीलाई अपरेसन गर्ने बेलामा चाहिँ हामीलाई जुन सुई सिरिन्ज लाएर बेहोस बनाइन्छ अथवा खोकी लाग्दाखेरि खाइने कोरेक्स, यस्ता औषधिहरू दुरुपयोग भयो भने त्यो पनि लागु पदार्थ हो। त्यसले गर्दा सबैभन्दा अघि बडा स्वागत मन्तव्यमा एउटा रिकभरीको व्यक्तिले यति राम्रो भाषण गर्नुभयो, यति राम्रो एकदम जनतालाई प्रभावकारी रूपमा बोल्नुभयो, सर्वप्रथम उहाँलाई म धन्यवाद दिन चाहन्छु रिकभरी भाइलाई। किनभने आज समाजले बुझेको हिरोइन र चरेस ब्राउन सुगर छ। घरमा बुबा रक्सी खाने, छोरालाई चुरोट किन्न पठाउने, अनि आफू मातेर हिँड्ने, अनि फेरि छोराले चाहिँ ड्रग्स नखाओस् भन्ने, आफू बारेमा तास खेल्ने, छोरो चाहिँ तास नखेलोस् भन्ने। अब कति राम्रो घरबाट शिक्षा हामीले के दियौँ? हामीले हाम्रा बच्चालाई संस्कार सिकायौँ। अनि हामी चाहिँ हिल्दे अथवा शिव सतासीमा कति छौँ हामी, अझ कतिवटा भट्टी पसल छन्, हामीले त्यसलाई नियन्त्रित गर्न सक्यौँ। स्कुल कलेजका छेउको हामीले चाहिँ जुन सुर्तीजन्य पदार्थ बिक्री भएको छ 100 मिटर अगाडि बेच्न पाइँदैन, के हामीले त्यो काम गर्न सक्यौँ? निवर्तमान अहिलेका हाम्रा पूर्व नगर प्रमुख चन्द्र कुमार शर्माज्यू यहीँ हुनुहुन्छ। हामीले कोभिड-19 भन्दा अगाडि, कोरोना लाग्नुभन्दा अगाडि हामीले स्कुल स्कुलमा यो कार्यक्रम गऱ्यौँ। पछि समूहमा यो कार्यक्रम गर्ने भन्दा हामीले समूहमा कार्यक्रम लान सकेनौँ। हाम्रो जो पूर्व उपमेयरज्यू, मेयरज्यूले पनि यो कार्यक्रमलाई नियन्त्रण गर्न र यो कार्यक्रम गर्नुपर्छ भनेर हरेक क्षेत्रमा सहयोग गर्नुभयो। धेरै हामीले समूह पनि गठन गऱ्यौँ। हामीले जिल्लादेखि लिएर यसलाई नियन्त्रण गर्नको लागि सँगसँगै हाम्रो पूर्व उप प्रमुखज्यू र मेयरज्यूले धेरै कामहरू गर्नुभएको छ। उहाँहरूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। र अब आउने वडाध्यक्षज्यू, उपमेयरज्यू, मेयरज्यूले पनि यसलाई निरन्तरता दिएर लागु औषध दुर्व्यसनलाई न्यूनीकरण र नियन्त्रण गर्नको लागि अत्यन्तै साथै खोल्नुपर्छ भन्छु। आज योजना शाखा छ, शिक्षा शाखा छ, लागु औषध नियन्त्रण गर्ने शाखा खोइ? आज बाटो बनाउने के अरे चाहिँ बिजुली गाड्ने पोलको पैसा छुट्यो, बाटो बनाउने पैसा छुट्यो, अनि विभिन्न चाहिँ साम्प्रदायिक अथवा चाहिँ विभिन्न चाहिँ लक्षित वर्ग भनेर पैसा छुट्यो, तर लागु औषध दुर्व्यसनको लागि कति पैसा हामीले छुट्यायौँ? हामीले कार्यक्रम योजना पार्यौँ कि पारेनौँ? आज हामीले भौतिक पूर्वाधार मात्रै होइन विकास भनेको, जबसम्म त्यो नगरमा बस्ने स्वस्थ नागरिक चाहिँ ती चाहिँ हाम्रा पूर्वाधार हुन्, तिनीहरूलाई चाहिँ हामीले मान्यता राख्नुपर्छ। त्यसले गर्दा अहिले हाम्रो स्थानीय सरकारले पाठ्य पुस्तक बनाउने अनुमति छ, नैतिकताका शिक्षाहरू लागु औषध दुर्व्यसनका 5 कक्षादेखि बच्चाले पढ्न पाउनुपर्छ। सुर्तीले मेरो फोक्सो कसरी डराउँछ भन्ने कुरा पढ्न पाउनु पर्यो। आज 8 9मा पुग्दाखेरि उसले गाँजा र हेरोइन ब्राउन सुगरले कति असर गर्छ, के के कुराको लागु औषध भनेर उसले जानकारी पाउनु पर्यो। आज हामीले त्यतातिर ध्यान दिएका छैन। आज शिक्षा शाखा छ, सामाजिक शाखा छ, त्यही सामाजिक शाखालाई म भन्छु उपमेयरज्यू, वडाध्यक्षज्यू पाल्नु भएको छ। पहिला पनि यो कुरालाई निरन्तरता दिन आदरणीय चन्द्रकुमार शर्माज्यूले धेरै मेहनत गर्नुभयो, तर बिचमा कोरोना भएपछि हामीले यो कार्यक्रमलाई भन्दा पनि अरू कार्यक्रमलाई हामीले प्राथमिकता राख्नु पर्यो। पटक पटक भोजकुमारीज्यू, चन्द्रकुमार शर्माज्यूसँग म पनि आउँथेँ, कुराकानी भए। एक चरण हामीले सबै विद्यालयमा यो कार्यक्रम लग्यौँ, निकै प्रभावकारी भएको थियो र यहाँका नानीहरू धेरैजना लागु औषध प्रयोगकर्ताहरू उपचारमा जाने वातावरण तयार भएको थियो। त्यसले गर्दा यो कुरालाई अब निरन्तरता दिन सकियो भने अनि बल्ल आजको अन्तर्राष्ट्रिय दिवस हाम्रो चाहिँ सफल हुन्छ। हामी सबै प्रत्येक समुदायका सदस्यको हो, एउटा नगरपालिकाले मात्रै अनि एउटा कुनै एउटा व्यक्ति संस्थाले अनि एउटा प्रशिक्षकले मात्रै होइन। अब हामी पत्रकारहरू, हामी नागरिक समाज, हामी उद्योग वाणिज्य सङ्घ, हामी सम्पूर्ण समाजले घरका दुईटा बच्चालाई अब हामी नियन्त्रण गर्न थालौँ, हामी बच्चा बच्चीसँग कुरा गर्न थालौँ, उनीहरूका भावनाहरू बुझौँ अनि हामीले लागु औषध नियन्त्रण गर्न सबैको उत्तिकै चासो विषय बनोस्। अघि कति राम्रो कुरो, पल्लाको छोरो ड्रग्स खाएर मातेर हिँड्दा त उसलाई कुरा काट्न सजिलै हुन्छ, तर आफ्नो नाति पनि त्यही भएका अवस्थामा आँखाबाट आँसु झार्दा त्यतिखेर कस्तो हुन्छ। आज हामीले समाजको कसैको होइन, आज भोलि सबैलाई असर छ। नेपाल दिनानुदिन बढ्दैछ, अबको 10 वर्षपछि नेपालमा कुनै पनि भौतिक विकास हुँदैनन्। यिनै लागु औषध प्रयोगकर्ताहरूलाई उपचार सेन्टर बनाउन हामी तल्लीन हुनुपर्ने अवस्था छ। अघि नै भन्नुभयो 11.36 हो, 26 होइन, 11.36% लागु औषध प्रयोगकर्ता छन्। जब हाम्रो चाहिँ 46 सालमा बल्ल 42,000 लागु औषध प्रयोगकर्ता थिए, 69 सालको तथ्याङ्कमा 91,534 जना लागु औषध प्रयोगकर्ता भए कि 45,000 लागु औषध प्रयोगकर्ता बढे, त्यो सरकारी तथ्याङ्क हो। त्यस पछाडि अहिले 11.36%ले बढ्दा अहिले झापा जिल्लामा 11-12 हजार नार्कोटिक ड्रग्स, कडा खाले ड्रग्स खाने मान्छेको युवाको जमात छ। आज 200 जनालाई महिनामा उपचार केन्द्र गर्ने, उपचारमा लाने ठाउँ छैन। आज झापा जिल्लामा पहिला जतिवटा बोर्डिङ स्कुल थिए, आज 18वटा त लागु औषध प्रयोगकर्ताका लागि संस्थाहरू खोलेका छन् झापा जिल्ला मात्रै। भन्नुहोस् अब स्थिति कहाँ पुग्यो? अबको 10 वर्षपछि के हुन्छ? एकजना लागु औषध प्रयोगकर्ताले एक वर्षमा 20 जना मान्छेलाई लागु औषध खुवाउन सिकाउँछ। त्यस कारणले गर्दाखेरि यो लागु औषध भनेको एउटा डिजिज हो, यो रोग हो। आज कतिपयले भन्नुहुन्छ छोरालाई चाहिँ क्यान्सर भयो भने जग्गा बेचेर उपचार गर्न तयार, छोराले खुट्टो भाँच्यो भने ऋण काटेर 5 रुपियाँ ब्याजको पैसा लिएर छोरालाई उपचार गर्न तयार, तर एउटा छोरो एडिक्सनमा फस्यो, ड्रग्स खानु भएको एउटा रोग हो, त्यो एउटा डिजिज हो। डिजिज भन्ने कुरा जुन एडिक्सन भन्ने कुरा प्रत्येक व्यक्तिसँग हुन्छ, तर लागु औषधको एडिक्सनले चाहिँ हाम्रो शारीरिक मानसिकलाई बर्बाद पार्ने हुँदा त्यो एडिक्सन चाहिँ खतरा हो। एडिक्सन सबैसँग हुन्छ, कसैको बोल्ने एडिक्सन हुन्छ, कसैलाई दाढी काट्ने होला, खानाको सोखिन होला, घुम्नेको सोखिन होला। एडिक्सन भनेको त्यस्तो चिज हो जुन, तर लागु औषधको एडिक्सनले चाहिँ समाज, देश, व्यक्ति सबैलाई बर्बाद पार्छ। त्यही भएर हामीले यो कुरालाई बढी चलाएको हुनुपर्छ।
व्याख्या भएको छ। लागु औषध मलाई लाग्छ मानिसलाई लत सिर्जना गरेर दुर्व्यसनमा लाने कुनै पनि वस्तु या औषधिलाई लागु पदार्थ भन्छ जस्तो मलाई लाग्छ। र लागु पदार्थको बारेमा ऐनमा लागु पदार्थहरूको ऐनमा 2033 को दफा 3 मा यसको व्याख्या गरेको छ, के के कुरोलाई लागु औषध भनिन्छ भनेर। र यसको लागु औषध सम्बन्धी कारवाहीको बारेमा लागु औषध नियन्त्रण 2033 र लागु औषध सम्बन्धी राष्ट्रिय रणनीति र लागु औषध कार्ययोजना लगायतका विभिन्न मुलुकले ऐन तयार पारेको छ। र यो लागु औषधको सम्बन्धमा वास्तवमा भन्ने हो भने यसको सुरुवात, यसको दोष म सम्पूर्ण समाजको पहिला अभिभावकलाई दिन चाहन्छु। जब अभिभावकले आफ्नो नानीहरूलाई र नानीहरूको भावनालाई बुझ्न सकिन्न तब त्यहाँबाट यसको सिर्जना हुन्छ भन्ने मैले ठानेको छु। र अब लागु औषधलाई नियन्त्रण गर्ने कुरोमा हामी सबै सिङ्गो समाज, परिवार लाग्नुपर्छ र अनि मात्र यसको नियन्त्रण हुन सक्छ। र यही सन्दर्भमा म यहाँ उपस्थित हुनुहुने सबैभन्दा पहिला त यसको दोष म यो समाजलाई दिन चाहन्छु। आज लागु पदार्थका दुर्व्यसनी कुनै व्यक्तिलाई समातेको खण्डमा, त्यसलाई नियन्त्रणमा प्रहरीले लिएको खण्डमा तपाईँ अभिभावकहरू पहिला हामी कहाँ आइपुग्नुहुन्छ। कुनै दलको आडमा, कुनै नेताको आडमा अब एकपल्ट मेरो छोरालाई छुटाइदिनु पर्यो, सुध्रिन्छ भन्ने सिफारिस गर्न आउनुहुन्छ र संस्थाका साथीहरू अब यसलाई हामी सुधार केन्द्रमा सुधार्छौँ भन्छौँ। त्यसैले साँच्चै नै यो लागु औषध नियन्त्रण गर्ने हो भने म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू भोलिबाट तपाईँहरूका छोराहरू भतिजहरू परेको खण्डमा तपाईँहरूले साँच्चै सिफारिस गर्न नआउने हो त? यो कठोर हिम्मत गर्नु पर्यो तपाईँहरूले, अनि मात्रै यो परिवर्तन हुन सक्छ।
छ। हामी आमा बुवाहरूले हाम्रा छोराहरू कहाँ जान्छन्, हाम्रा छोरीहरू कहाँ जान्छन्, बेलामा घर फर्किन्छन् कि फर्किँदैनन्, कुन अवस्थामा छन्, कति खर्च गरिरहेका छन्, अनि आमा बाबुसँगको बिहेभ कस्तो छ उहाँहरूको, त्यो कुरालाई मात्रै ख्याल गर्न सक्यौँ भने आफ्ना छोराछोरीलाई यस लतबाट जोगाउन सकिन्छ। अनि कहिले कहिले त हामी आमा बाबुहरू पनि यस लतमा फसिरहेका हुन्छौँ। हामीले चुरोट खाइरहेका हुन्छौँ, हामीले गुटखाहरू खाइरहेका हुन्छौँ, हामीले रक्सी सेवन गरिरहेका हुन्छौँ। अनि यिनै कुराहरू पनि त लागु औषध हुन् नि। थोरै भए अम्मल, धेरै भए त त्यो पनि लागु औषध नै हो नि। त्यसैले यस्ता कुराहरूबाट सबभन्दा पहिले आफू जोगियौँ। खानपान, आनी बानी, आचरण यस्ता कुराहरूमा चाहिँ उठ बस, यी सब कुराहरूमा हामी जोगिन सक्यौँ भने हाम्रा सन्ततिहरू पक्कै पनि जोगिन्छन्। र अहिले अब स्थिति विकराल बनिसकेको छ। यसै वर्ष मात्र पनि 35% का दरले वृद्धि भएको कुरा अघि सुन्नमा आइरहेको छ।
लागु औषध दुर्व्यसनी तथा प्रसार प्रचार हरेक दिन दिनानुदिन बढ्दो क्रम छ। हाम्रो समाजमा घट्ने जति पनि आपराधिक घटना र समाजलाई पुगेको जुन नकारात्मक असर यो लागु औषध तथा दुर्व्यसनले गर्दाखेरि भइरहेको हामीलाई थाहा नै छ। र हाम्रो नेपाल, हाम्रो समाज, हाम्रो राष्ट्रमा मात्र होइन, विश्वमा संसारभर आजसम्म 44 करोड लागु औषध दुर्व्यसनीहरू रहेका छन्। त्यसमध्ये 2063को नेपालको आकलन अनुसार 46,309 र यसै गरी 2069सम्म 19,535 लागु औषध दुर्व्यसनीहरू हाम्रो नेपालमा रहेका छन्। र यो भनेको 6 अवधिको भरमा, 6 वर्षको अवधिमा 11.26%को वृद्धि दर हो। यानि कि तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो छरछिमेकमा, तपाईँ हाम्रो छोरा भतिजा दाजु भाइ यसरी नै लागु औषधको दुर्व्यसनमा फसिरहेको बढ्दो क्रम रहेको जानकारी यहाँबाट थाहा पाइन्छ। र आज शिव सतासीमा मात्र होइन, शिव सतासी भित्र
लागु औषध मुक्त समाजको परिकल्पना। 35औं लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन 2022 को अवसरमा आयोजित लागु औषध सम्बन्धी सामुदायिक अभिमुखीकरण कार्यक्रम, स्थान डुढामारी चौक, शिव शताब्दी 8, मिति 2079 असार 12 गते, समय बेलुका 5 बजेदेखि। समन्वय इलाका प्रहरी कार्यालय झिरझिरे, शिव शताब्दी रिकोभरी ग्रुप तथा नया गोरेटो प्रतिष्ठान नेपाल, शिव शताब्दी 8 तथा सरोकारवाला निकाय। यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद छ यस नगरका नगर उपप्रमुख श्रीमती नरमाया कार्कीज्यू, उहाँले हामीलाई यस आजको कार्यक्रमको ब्यानर वाचन गरेर कार्यक्रम अगाडि बढाउन हामीलाई सहयोग गर्नुभएको छ। र त्यस्तै गरी यस कार्यक्रमलाई ढिलाइ नगरिकन अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी यस मञ्चमा केही मन्तव्यहरू राख्नेछौँ। त्यस्तै गरी मन्तव्य श्री
विक्रम नेम्बाङज्यू, उहाँले आफ्नो छोटो मन्तव्यको साथ स्वागत मन्तव्य गरेर हामीमाझ बिदा हुनुभएको छ। र त्यस्तै गरेर यस कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि छुट्नुभएका अतिथिहरूलाई चाहिँ म फेरि पनि आसन गर्नु।
पल्लो घरको माथिल्लो घरको कोही लागु औषधको दुर्व्यसनीमा फँसेका छन् भने मेरो घरमा छैन भने हामी के सोच्छौँ भन्दाखेरि मेरो छोरोले त खाँदैन, मेरो छोरा भतिजीले त खाँदैन, पल्ला घरले त्यसको छोरो फल्नाको छोरो ढिस्काको छोरो बिग्रेको छ भन्ने जुन मानसिकता राखेर।